90s versus now by 11 Vines. So आज म यो भिडियो चाहिँ रियाक्ट गर्न गइरहेको छु एन्ड I'm super excited कस्तो भिडियो हैन। सो I hope तपाईहरु पनि हुनुहुन्छ होला। So without further delay let's watch, let's react. हेर्दिउँ न त कस्तो भिडियो है त। So are you guys ready? Let's go. केटी माग्न जाँदा 90s
आहा, चिया त कति मिठो बनाइछ नि नानीले।
हाम्रो छोरीले साह्रै मिठो बनाउँछ नि चिया त।
चिया मात्रै हो र, हाम्रो छोरीलाई सबै कुरा मिठो बनाउन आउँछ।
अनि कस्तो लाग्यो नि हाम्रो छोरी तपाईँलाई?
अब मलाई त एकदम राम्रो लागेको छ नानी। बाबु तँलाई कस्तो लाग्यो?
मलाई नि एकदम राम्रो लागेको छ बुवा।
छोरीलाई पनि मन परेकै छ हजुर।
मन परापर भइसकेपछि अब बिहे जस्तो कुरा चाहिँ अब अलिकति सोचेर बुझेर गर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर।
पर्यो।
अब हाम्रो बाबु केटाले चाहिँ के गर्नुहुन्छ नि?
मेरो छोरो त सरकारी जागिर हजुर, अधिकृत, महिनाको 5000 कमाउँछ।
हजुर हजुर है,
आमामामामामा अधिकृतको छोरा पो परेछ
हजुर हजुर
ए त्यसो भए त सम्बन्ध गाँसिहाल्नु भयो
नि त।
हजुर, हस् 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 सम्धिजी, हस्
कि कसो बुढी?
हुन्छ हुन्छ, बुढाजीले जीवन।
हस् हस्, धन्यवाद।
Now
चिया खानुहोस् न, मेरो छोरीले बनाएको। चर्को रहेछ,
नानीलाई पकाउन आउँदैन हो खास चाहिँ?
अलि जान्दिनँ के छोरीले।
okay.
अनि नानीले काम चाहिँ के गर्छन् नि?
मेरो छोरी चाहिँ,
ओ हेलो, किन मेरो ड्याडीलाई सोधेर? डाइरेक्ट मलाई सोध्नुहोस् न। I'm a self independent woman.
Oh my god,
ए अनि के गर्छौ नानी?
I'm an influencer.
ल छोरी, अङ्कलहरूलाई ट्रान्सलेसन गरिदिए।
म मेरो पाउडर खोजिहालेँ।
ए पर्दैन पर्दैन,
मेरो छोरीको 850 फलोवर छ।
ड्याडी, 851 पुगिसक्यो, अघि भर्खर एउटा बढेको।
oh my god, खतरा इन्फ्लुएन्सर हुनुहुँदो रहेछ त।
ए छोरी त्यो मैले अर्को अकाउन्टबाट गरेँ। ए मेरो छोरी त सर्वगुण सम्पन्न छे, बरु तपाईँको छोरा के छ?
ए मेरो छोरो त पहिल्यै विदेश जानु मन गर्ने मान्छे होइन, यहीँ ब्याङ्क म्यानेजर छ, महिनाको 50,000 कमाउँछ हजुर।
चित्त बुझेन हजुर, कुरा अगाडि नबढ मलाई।
होइन यति कमाइरहेछ त तपाईँलाई के चाहियो? के चित्त बुझेन भन्नु त?
होइन यो जाँठो चाहिँ को हो? अघिदेखि बिचमा बोलिरहेको छ, बुझेन त बुझेन त।
ए उहाँ चाहिँ हाम्रो काका हो कि, बिचरा बुढो भइसक्नुभयो, दम छ, एड्स छ, क्यान्सर पनि लास्ट स्टेज पुगिसक्यो।
Oh my god,
भाग्यले साह्रै ठगेको छ उहाँलाई। तर एउटा कुरा राम्रो भनेको उहाँको अस्ट्रेलियाको चाहिँ पिआर छ है।
ल ज्वाइँ साथो आज छिटो बिहे गरिहाल्नु पऱ्यो नि, यतिको छोरी त अब म तपाईँलाई मात्रै दिने हो।
oh my god, यार यो त इन्सेन रहेछ यार। रियालिटी पनि हो है, अब ठाउँ अनुसार परिवेश अनुसार मान्छेले भ्यालुएसन गर्छ मान्छेको, तर त्यस्तो चाहिँ हुनु हुँदैन है फेरि है। दामी। विदेश पठाउने
ल बाबु, साउदी जाँदैछस्, आफ्नो ख्याल गरिस्, राम्रोसँग काम गरिस्।
ओके, एकदम रिलेटेबल छ यार।
हुन्छ आमा, तपाईँ पनि आफ्नो ख्याल गर्नु, बुवाको ख्याल राख्नु है।
ल बाबु, ट्याममा खाना
कसम सम्झिँदा पनि यार त्यो बेला त गाह्रो थियो नि यार, केही सोसियल मिडियाहरू पनि थिएन, केही पनि थिएन होइन। त्यो टाइममा फेरि विदेश जाँदाखेरि चिठी लेख्नु पर्ने होइन भन्नुहुन्थ्यो हाम्रो ड्याडीहरूले। एन्ड इभन मलाई पनि थाहा छ क्या, लाइक त्यो बेला चिठीहरू आइरहेको हुन्थ्यो अनि फोन कल्स गर्नलाई कहाँ पुग्नु पर्थ्यो होइन म बच्चा हुँदाखेरि है। त्यसको विदिन तपाईँको 5 देखि 10 वर्षको बिचमा त कत्रो चेन्जेस भइदियो भइदियो क्या नेपालमा होइन। सो I can relate होइन। अब हाम्रो ड्याड ममहरूले त अफकोर्स रिलेट गर्नुहुन्छ, तर मलाई पनि अलिअलि थाहा छ।
खाइस्, छिट्टै फर्केर आऊ।
हस् आमा, म छिट्टै आउँछु। बा तपाईँ चिन्ता नगर्नु बुवा, म आइहाल्छु नि। म साउदी जान्छु, टन्न पैसा कमाउँछु, ऊ आमालाई तिलहरी बनाइदिन्छु, हाम्रो ऋण जति सबै फुका गरेर त्यो जग्गा पनि सबै फुका गर्छु बुवा, तपाईँ चिन्ता नलिनु है। ल आमा, ल बुवा, आफ्नो ख्याल राख्नु है, म गएँ।
खतरा बनाउँछ नि यार यिनीहरूले यार। Now
छोरो के गर्छस् त? अब तेरो +2 पनि सक्यो, अब तँलाई केही टेन्सन छैन, ऋण छैन, घरमा केही छैन, खाना लाउने टेन्सन छैन, त जे गर्छस् भन्, हामी फुल सपोर्ट छौँ। त के गर्छस् ल?
म ड्याडी म्युजिक गर्छु ड्याडी, गिटार सितार बजाउँछु अनि म म्युजिक स्युजिक गर्दिनँ ड्याडी, गर्दिनँ,
त छोरो केही प्रेसर लिनु पर्ने क्या, तँलाई फुल फ्रिडम छ, हाम्रो फुल सपोर्ट छ क्या, बाहिर गए पनि देशमै बसे पनि।
म देशमै बस्छु ड्याडी,
यो त जबरजस्ती हो यार।
म बाहिर जान्छु ड्याडी, अस्ट्रेलिया जान्छु। अस्ट्रेलिया तर फेरि अब जानै मिल्दैन, क्यानाडाको फेरि फाइनेन्सियल पुग्दैन, युएसएको आइएल्स नै पुग्दैन,
त्यसो भए क्यानाडा गर, त्यसो भए युएसए गर, त्यसो भए उहाँ माल्टा गर।
त्यहाँ कमाइ नै हुँदैन।
कहाँ चाहिँ पठाउने यसलाई?
हे ड्याडी, तपाईँले के गर्नु खोज्नु भयो भने जबरजस्ती गर्ने छोरोलाई? मलाई पनि इच्छा हुन्छ नि, म के गर्नु हुन्छ, के हो कसो हुन्छ, मलाई पनि त यो रहर लागेको कुरा खुसी मिल्ने कुरा गर्छु नि त म ड्याडी। कस्तो कुरा गर्नु तपाईँ जबरजस्ती गर्नुहुन्छ मलाई? म तपाईँले भनेको ठाउँमा एक जान्न, दुई जान्न, तिन जान्न।
ल बाबु, तेरो कतारको बसाइ राम्रो होस् ल।
कतारै पुऱ्याइदियो यार
त्यही त। मेरो छोरो त नि हर्काजी अस्ट्रेलियामा बस्छ, अस्ट्रेलियाको राजधानीमा टोकियोमा। मेरो छोरो फेरि डक्टर, यति पैसा कमाउँछ, म फोन लगाइहाल्छु भने त्यसलाई के गर्दा सक्नु नि, अब बिजी होला त्यति हेरौँ।
डक्टर अरे।
मलाई पनि विदेश हिँड्नु ठुलो रहर।
उठाएर छोरो यहाँ अङ्कललाई देखायो त, त्यो अस्ट्रेलियाको स्ट्रिट देखायो त।
यहाँ बाउ पख्नु न, टोयलेट पुस्दैछु, भुइँ पुस्ने बाँकी छ।
छ्यात, तपाईँ हाउकुरो गर्ने छोरालाई डक्टर भनेर भुइँ पुस्न लाउने? मेरो छोराले नि ऊ त अमेरिकामा छ, अमेरिकामा। मेरो छाती गाउँभरि कति उच्च बनाएछन् मेरो छोराले, इज्जतदार बनाएछन् मेरो छोराले, कति कमाउँछन्, इन्जिनियर छन् अमेरिकामा। तपाईँलाई के थाहा?
कस्तो गाह्रो हुँदो रहेछ भुइँ पुस्न।
तपाईँ इन्जिनियर छन् बा?
यी राजा इन्जिनियर ज्याक्ने।
Marriage and baby.
ओहो, छचरी नै 25-26 वटा, हुन त स्वास्नी नै 5-6 वटा रहेछ। अब चाहिँ तपाईँ रोकिनुपर्छ दाइ।
अब तागत रहन्जेल प्रयास गर्ने हो।
भनेर कहाँ हुन्छ दाइ, छचरी पाएर मात्र भयो, उनीहरूलाई पढाउनु पर्यो। तपाईँले अस्थायी साधन प्रयोग गर्नुपर्छ। अब तपाईँ सुई हान्नुहोस्।
अब हानेर त हो नि, नहानेर कहाँ यत्रो।
होइन बुढा, मैले सँगै नै सुई भनेको नि, तपाईँलाई त नसबन्दी गर्नु पर्ला जस्तो छ। जसरी हुन्छ तपाईँ रोकिनु चाहिँ पर्यो है दाइ।
ए हुन्छ हुन्छ, हस् हस्।
रिपोर्ट हेर्दा त तपाईँहरूको बच्चा हुँदैन नि।
ओहो र मिल्दै मिल्दैन डाक्टर साहब, केही उपाय छैन?
यो त गाह्रै छ, इम्पोसिबल कुरा हो।
बुढी बच्चा हुँदैन रे।
कस्तो केटी पनि मिलाउन सकेनछ नि त हौ माया कसम। बच्चा चाहियो अरे आमो। फाइट।
ओए रामे, त्यो हर्केले तेरो आली तासिसक्यो। त्यो हर्केले मेरो आली तासी त। ओए बास काट, यसलाई हरियो बासा यही सुताउँछु म। हरियो बासा लगाएर तेरो काट्नु आज मैले खान सकिनँ भने।
तिमीले नक्साइरहेछ।
ल त छोडिदिए, त छोडिदिए, त छोडिदिए।
दाउ।
ल मा गाइस हेर्नु त मलाई ठुलो कुरो मा तल माथि चिनाइ के काठमाडौँ त्यो टाढो घर छ मेरो
आयो मा कसम यार।
हो त्यो त पुरानो स्कुल ल्यायो भने कुकुर मुला।
त आफै हेर्न दाइसँग भिख मागेर बल्ल बल्ल बाइक ल्याएछ, तेरो थुत्रो हेर्न।
त मलाई के केटीले छोडेर पुरै डिप्रेसनमा गएको अवस्था खाएर बसेर देखिरहेको छु।
हो
हो
आफूलाई होइन, आफूलाई मलाई सानोमा बाउले छोडेर आमाले कन्तीले हाने जस्तो अनुहार चाहिँ कुच्या छ मुला।
आयो मा कस्तो हँसाएको यार सालेहरूले। ओ my God यार, लिटरली बबाल के। आजकल भ्लगरै भ्लगर छन् नि त भए, के भयो कि फोन अगाडि।
म त के मेरो केटा आउँछ पक्का, अब केटा आउँछ पक्का, मलाई आउँछ केटा, मेरो केटा आउँछ।
हो हो हो, मेरो केटाहरू नै आउँदैछ, मेरो केटाहरू नै आउँदैछ। यो मा कसम
के भइरहेछ यहाँ?
सर यसको गल्ती हो, साइलेन्ट यता बालेर यता गइदिन्छ हेर्नु न सर।
यसो होइन मेरो सर यसो गल्ती हो कि, यसो गल्ती हो, तपाईँ आउनु।
होइन त्यो यसको गल्ती होइन सर।
होइन सर यसो गल्ती हो कि, तपाईँ आउनु सर।
ल गाइजहरू तपाईँ राखेँ भन्नु है, म यहाँ लाइभमा छु, जसको कमेन्टमा बढी नाम आउँछ त्यसलाई म चिट काट्छु।
Love and breakup.
ए बिमली, ल तँलाई चिठी राम्रोसँग पढ है।
मेरो प्रिय बिमली, कोइली जस्तो आवाज, हाँस जस्तो चाल, चन्द्रमा जस्तो अनुहार, तारा जस्तो भाल, गुलाब जस्तो मुस्कान, मह
वाह जे भन्यो नि तर ओल्डमा फिल छ क्या लिटरली यो भिडियोहरू हेर्दाखेरि होइन, त्यो बेलाको छुट्टै छ क्या, छुट्टै फिल छ क्या। अहिलेको त माया कमेडी छ यार।
जस्तो बोली, तिमी हाँस्दा त दिन नै उज्यालो, हाँस न मन खोली। तिमी त अप्सरा जस्तो सुन्दर, पिरतीले घैँटो भरौँ न, अनि एउटा कुरा, तिमी र म सम्भोग गरौँ न।
मा कसम लभ लेटर त जिन्दगीमा पठाउनु पाइएन होइन। तपाईँहरूले चाहिँ लभ लेटरहरू पठाउनुहुन्थ्यो कि नै स्कुल टाइममा हुन्छ नि? अब कलेज टाइम त अहिले त अलिकति छुट्टै भइसकिसक्यो, तर त्यति बेला स्कुल टाइममा लभ लेटर पठाउँथे क्या केटाहरू कोही कोहीले होइन, तर मैले चाहिँ पठाइनँ है। म त यसो लजाउँदै यसो पछाडि गएको थिएँ एक दिन जस्तो, अर्को दिन ब्रेकअप।
के लेख्नु भएको नि त्यो चिठीमा?
अब त्यो त तिमी र म जोबन साटौँ न, हुँदैन?
पहिला मेरो घरमा हात माग्न आउनुहोस् न है, अनि बिहेपछि बल्ल।
हात त माग्न आइहाल्छु, अहिलेलाई पिरती गाँस्दै गरौँ न।
मलाई त लाज लाग्छ।
लाज मान्नुपर्छ त भन्न।
ब्रेकअप 6 महिनापछि।
नरौ न बिमली, हामीले जति पिरती लायौँ चोखो पिरती लायौँ, तर यो समाज नै त्यस्तै रहेछ। मन मात्रै मिलेर नआउने रहेछ बिमली, यहाँ त जात पनि मिल्नु पर्दो रहेछ।
Oh my goodness.
हामीले जति पिरती लायौँ त्यसलाई एउटा मिठो सपना सम्झेर बिर्सिदियो है।
Nice यार। Nowadays.
Hi.
Hello.
Are you single?
Yeah, I'm single.
You're looking really nice. I mean, let's hang out, let's go somewhere private, you know?
Let's go at my place. There's nobody at home.
Woohoo! Oh my God. Nobody at home. 6 hours.
के हो केटा यार, तँ 6 घन्टामै ब्रेकअप दिएछ, त्यसलाई के भयो?
बडी काउन्ट नै 1-2 रहेछ क्या त्यो। अहिलेको जेनेरेसन एक्सपिरियन्स आएन।
सिधा सिधा भन्नु के भयो?
200 रहेछ बडी काउन्ट अनि सानो भयो।
मैले तँलाई पहिले भनेको क्या, त्यो प्रोफाइल पिक्चर हेरेँ, त्यो कस्तो कस्तो थियो त्यो केटीको साँच्ची प्रोफाइल पो कस्तो मैले बिर्सेँ।
मा फेरि छोड्न खातेमा
किड्स
बालले आज कहाँ ल्याइछ राई?
अनि अस्ति साइबरबाट 50 रुपियाँ तिरेर ल्याएको नि।
साइबरबाट ल्याएर रनमती।
ओइ फुच्चे यहाँ आइज। के रहेको कालो छोरा अलिक पड्काउँछ।
यसले बोल्नु
आइज तँलाई यहाँ कार्टुन देखाउने आइज।
त के कार्टुन?
मुभी हेर्छु दादा।
ल आइज यहाँ हेमिली
मुभी हेर्छ।
यसमा त हेमुलेन बाबा नै छैन त।
हेर ल हेर हेर।
के देखाएको यस्तो? म त मम्मीलाई भनिदिन्छु।
अँ।
ओए फुच्चे यता आइज।
के रे मुला, कसलाई फुच्चे भने? बाउतको हुड बोलाएर कुटिदिन्छु नि।
Oh my God.
भाइ यहाँ आउन। ल मायापछि त उम्रिँदै ती पाएको छ त।
के अनि ठुलो कुरा गर्छस् दाइहरूसँग?
म त एनिमी हेर्छु।
ल मा साइतामाको नयाँ एपिसोड हेर्न आइज।
आइज आइज। रमाइलो भइरहेछ।
छ्या, यो त मैले पहिले हेरेको। लिङ्क पठाइदिन्छु बेलुका हेर है।
आमो फुच्चे भाइ यार, फुच्चे भाइ कडा रहेछ यार, ब्रेभरी। राजाकै पालामा रहेछ त।
महाराज, आज शिकारमा केही पनि पाएन, हिरन पनि पाएन, बारसिंह पनि पाएन।
अनि के लिएर आयो त?
काली छ महाराज।
ठिक छ।
युद्धको तयारी के छ महाराज?
हाम्रो युद्धको तयारी भनेको यो सिमाना चीनको हो, यो भूभाग भारतको हो। आउँदो एक वर्षमा हामीले यसलाई कब्जा गरेर एकीकरण गर्नुपर्छ। चाहे रगतको खोला बगोस्, आँखामा आँसु, यहाँ हामी रोक्नेवाला छैनौँ।
पृथ्वीनारायण शाह,
हाम्रो युद्धको सुरुवात तोप पड्काएर हुन्छ कि कसो?
सही कुरो गरिस् राजा, तैँले सही कुरो गरिस्। पहिले तोप हान्न सुरु गरिस्।
अहिले केटाहरू हन्टिङ गएको भन्थ्यो खोइ
आउँदै होला,
ओ my goodness यार, एपिक हानेको यार यो त साँच्चै भन्नुभयो बवाल के।
आउँदै होला, कहाँ गयो कुन्नि?
ए लामो बारसिँगै भेटेन नि लामो।
ए गोर्खा स्ट्रङ लिएर आइज।
गोर्खा भएपछि
बाह्रसिँगे अरे, बाह्रसिँगे गोर्खा। ओ my God यार, बवाल यार, लेजेन्ड हो क्या, लेजेन्ड, बवाल हान्दिरह यार।
अब त माटो हर्केर ल्याउँछ होला।
अहिले
ल हर्केर ल्याउँछ, बस्दै गर्नु त।
हर्केर ल्याउँछ।
म टोपसल्ट हेर्छु नि, एक एक बनाउनु
न्युज पनि कस्तो कस्तो आउँछ बुढा, कहिले आन्दोलन भइरहेछ, कहिले नेता भागेको भनेको छ, कहिले अब अमेरिकाले कब्जा गर्छ अरे क्या। बरु गर्दै हुन्थ्यो मा, बरु विकास त हुन्थ्यो मा।
हावा कुरा गर्छ यार, चाइनाले गर्नुपर्छ कब्जा, चाँडो विकास हुन्छ। बार्बिक्यू सार्बिक्यू गर्ने भन्दै थियो।
कालिजमान गइदिनु त ब्रो, कालिजमान गइदिने हो क्या।
अब नगर्नु मा, लडिहालिन्छ नि, मैले हात खुट्टा भाँच्यो भने कालीले ठुलो भने त झन् खत्तम हुन्छ। त फाइनल दाइकोबाट आधा किलो मासु ल्याएछ नि।
नाइस यार, दामी।
अर्के यो कच्ची बाटो छ, पिच कहिले होला त हाम्रो गाउँमा? धुलै धुलो छ, सहर पनि धुलै धुलो होला।
अब कहिले बन्नु भने अब नेताहरू सबै भ्रष्टाचार गर्ने, देश पुरै खतम भइसक्यो। कहिले कहिले बन्ला देश?
अब बन्ला नि छोराहरूको पालामा त। खै त अब बाटो कच्ची बाटो छ, धुलै धुलो, सहर पनि धुलै धुलो।
अब हेर्न सब भ्रष्टाचार भ्रष्टाचार, नेता सबै खत्तम। अब कहिले बन्ला भने देश यार?
अब बन्ला नि छोराहरूको पालामा।
खै अब कहिले बन्छ यार। नाइस नाइस, दामी यार, बवाल मजा आयो है, बवाल मजा आयो होइन। एउटा त्यो टाइमको चाहिँ मेमोरिज रिकल भयो भिडियो हेरेर। एन्ड I hope तपाईँहरूले इन्जोय गर्नुभयो होला। So if like this video, तपाईँहरू चाहिँ हाम्रो 11 भाइन्सको पेजमा गएर भिडियो हेर्न सक्नुहुन्छ। सो यदि हजुरहरूलाई मेरो पनि भिडियो मनपर्छ भने अवश्य च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु होला। See you in the next video, stay tune, take care, bye bye, Jay Nepal.